8 वर्षसम्म ए डिभिजनमा रहेको सरस्वती युथ क्लब घटुवा भएको छ। जारी सहिद स्मारक ए डिभिजन लिगमा आज च्यासल युथ क्लबसँग 2-1 गोलले पराजित भएपछि सरस्वती एक खेल अगावै रेलिगेसनमा परेको हो। अखिल नेपाल फुटबल संघ एन्फाले यो पटक एक टिम मात्र बी डिभिजनमा झर्ने नियम बनाएको थियो। सरस्वतीको हारसँगै रेलिगेसनमा पर्ने टिमको टुङ्गो लागेको हो।
जारी लिगमा सरस्वतीले क्लब इतिहासमै सबैभन्दा खराब प्रदर्शन गर्यो। रेलिगेसनमा पर्ने दिन सरस्वतीको 12 खेलबाट जम्मा 4 अङ्क रह्यो, जुन क्लबले ए डिभिजन लिगमा प्राप्त गरेको अहिलेसम्मको कम अङ्क हो। रेलिगेसनबाट बच्ने झिनो आशा कायमै राख्न च्यासल विरुद्ध जित्नै पर्ने दबावमा उत्रिएको सरस्वतीको केही चलेन। च्यासलका लागि टाइगा नाकामुरा र हायातो वाकिनोले गोल गरेपछि सरस्वतीको ए डिभिजनमा नै टिक्ने सपना चकनाचुर भयो। कोटेश्वरको क्लब सरस्वती लिग अवधिभर स्थिर देखिएन। लिगका अधिकांश खेलमा नयाँ नयाँ खेलाडी टिममा राखेको सरस्वतीका कप्तान दिपेश श्रेष्ठलाई नै म्याच फिक्सिङको आरोप लाग्यो।
त्यो मैले हाम्रो गेम सब पोजिसन गेम खेलेको पोजिसनहरू सब ठिक छ होइन, अलिकति स्ट्राइकरमा एकदम कमजोर थियो कि हाम्रो फिनिसिङ नभए त गेम जित्दै जित्दैन हामीले, खास त्यही नै भएको, फिनिसिङ धेरै कमजोर भएर हाम्रो टिम।
आफूभन्दा तुलनात्मक रूपमा बलियो हिमालयन शेर्पालाई 4-3 गोलले पराजित गरेको सरस्वतीले ब्रिगेड बोइज क्लबसँग गोलरहित बराबरी खेलेको थियो। शेर्पा विरुद्धको खेल सरस्वतीका लागि शीर्ष डिभिजनको 23औं जित हो। सरस्वतीले 2063 सालमा पहिलोपटक ए डिभिजन लिग खेलेको थियो। सोही वर्ष बीमा खटुवा भयो। 2068मा फेरि शीर्ष डिभिजनमा उक्लिएको सरस्वतीको 5 सिजन ए डिभिजनमा नै कायम रह्यो। जारी लिगमा लगातार 69 खेलपछि तल झरेको सरस्वतीको अगाडिको योजना के छ त?
मेरो विचारमा 5 वर्ष अब सरस्वती क्लबलाई ए डिभिजनमा नल्याउने, किनभने अब हामीले पनि करोडौँ करोडौँ खर्च गरेर खेलाडीहरूको एउटा राम्रो भनौँ न आर्थिक उन्नति हुनलाई चाहिँ धेरै मद्दत गरेको क्लब हो यो, होइन। तर हामी 5 वर्ष ल्याउँदैनौँ, हामी रेस्टमा 5 वर्ष चाहिँ नि एमा हामी फर्किँदैनौँ। जसले खर्च गरून् गरून् होइन, करोडौँ रुपियाँ लाग्छ यो ए डिभिजन लिगमा। हामीले पनि सबैलाई अब 35-40 हजारको पर मन्थको तलब दिएर राखेको छ, ठिक छ। अब हामी फर्किँदैनौँ। अब जुन क्लबहरूले जस्तै राम्रो राम्रो क्लबहरू अहिले अब आरसिटीहरू छन् आउनु उनीहरू।
यसअघिका लिगमा सरस्वतीले कम्तीमा 3 खेल जितेको थियो। 2069, 2070 र 2075मा तालिकाको 9औं स्थानमा रहनु सरस्वतीले लिगमा प्राप्त गरेको उच्च सफलता हो। अब सरस्वती ए डिभिजनमा फर्कनका लागि कसरी अघि बढ्छ त्यो भने आउँदा दिनले बताउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ किशन भण्डारी, काठमाडौँ।